एक थरी युवा युवतीहरू विदेश जाने भन्ने एउटा विम छँदैछ। त्यो भनेको यो युवा युवती मात्रै होइन कि देशको कन्डिसनले पनि होला, विविध कारणले गर्दाखेरि होला, कोही स्किल नभए भए नभए ती अर्का कुराकानीहरू भए।
हजुर, बुझेँ। गर्दा हजुर हजुर
र अर्को के छ भने यहीँभित्र बसिरहेका धेरै युवा युवतीहरू जस्तै भनौँ न, जस्तै मैले टेक्नोलोजीसँगै जोडेर कुरा गर्न खोजेको, साइबर सेक्युरिटी यस्ता इस्युजहरूमा फसिरहेको अथवा त्यहाँबाट निस्किन नसकिरहेको जस्ता कुराहरू पनि देखिरहेछन्।
हजुर।
यसलाई ट्रान्सफर्मेसन चेन्जेस ल्याउन चाहिँ के गर्नु पर्ला अथवा यो किन यस्तो भइरहेछ?
भनेपछि अपराधमा संलग्न कुरा गर्नुभयो कि?
मतलब यो भनौँ न, साइबरिङमा चाहिँ अलिकति त्यो अपराधमा संलग्नता पनि जस्तो पनि अलिअलि देखिरहेको हुन्छ र उनीहरू जानेर नजानेर त्यहाँ चाहिँ अलिकति इन्भल्भ भइरहेको जस्तो।
हजुर, होइन, अब it depends. अब कोही मान्छेले प्रोग्रामिङ सिक्नलाई युट्युबमा गएर हेरिरहन्छ र 4 दिन, सरी, घन्टाको चार, दिनको 4 घन्टा चाहिँ उसले युट्युबबाट हेरेर प्रोग्रामिङ सिक्छ भने म त्यसलाई नराम्रो मान्दिनँ।
अनि मैले त्यो भन्न खोजिनँ सर, मैले भन्न खोजेको कस्तो भन्नु होला नि, स्पामिङ जस्तो अहिले आइरहेछ नि त, जस्तै युवाहरू स्पामिङमा लाए अथवा यिनीहरूले चाहिँ यो भनौँ न सोसियल मिडियाको दुरुपयोग गरे भने जस्ता कुराहरू, मैले त्यो कुरा गर्न खोजेको खासमा।
हजुर, त्यही अपराधमा लागे मैले, हो हो, मैले माने, त्यो चाहिँ यस्तो हो, त्यसका केही बिहेभियरल आस्पेक्ट पनि हामीले बुझ्नुपर्छ। चेतनाको स्तर कम छ नि त। कम्प्युटर प्रविधि आएको कति नै वर्ष भयो एक। दोस्रो कुरो, नेपाल जस्तो देशमा कम्प्युटर प्रविधि एक किसिमले यति चाँडो आयो, मोबाइलको चाहिँ एक्सपान्सन भइसकेपछि यति जस्तो अहिले भनिन्छ नि, एउटा एउटा मान्छेसँग दुईवटा मोबाइल हुन्छ होइन, भनेपछि त्यति स्केलमा ग्रोथ भइरहेको अवस्थामा चेतनाको स्तर त्यो सँगसँगै बढेन।
दुईवटा मोबाइल हो,
प्रविधिको प्रयोग बढ्यो तर चेतनाको त्यसका कन्सिक्वेन्सेस को चेतनाको स्तर बढेन, किनभने एजुकेसनमा दिइएन। जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भन्ने सिकाइएन। सिकेका मान्छेहरू जेब्रा क्रसिङमै मर्न लागे, किनभने त्यो ड्राइभरले जेब्रा क्रसिङमा भएको मान्छेलाई मैले रेस्पेक्ट गर्नुपर्छ, I have to wait my turn when people are crossing the zebra crossing गर्दाखेरि पर्खिनुपर्छ भन्ने चेतना नै भएन। त्यस हुनाले त्यो पक्षमा त हामी कमजोर भयौँ नि त। हामीले शिक्षामा स्कुलमा नै साइबर ड्रग्स, यसलाई हामी साइबर ड्रग्स पनि भन्छौँ, कतिजना साइबर ड्रग्स पनि भन्ने चलन छ, साइबर एडिक्सनको बारेमा र यसका कन्सिक्वेन्सेसको बारेमा पढाइएन।
साइबर एडिक्सन
यसबाट कतिपय युवतीहरू भारतमा बेचिन पुगे होइन, यसका चाहिँ साइड इफेक्टहरू छन्। अब तर चेतनाको स्तर त बढाउनु पर्यो नि। र युवा युवती जो अलिकति जानी बुझेका छन् उनले पनि स्वयं रेगुलेसन गर्नु पर्यो, सेल्फ रेगुलेसनमा त बस्नु पर्यो नि त। मैले कुन कुरा गर्नुपर्छ, मैले कुन कुरा गर्दिनँ भन्ने कुरा। र खास गरिकन एजुकेसन सेक्टरमा लाग्नेहरूले, प्रोफेसनलहरूले, घरका आम्बुवाहरूले के बुझ्नुपर्छ भने कम्प्युटर प्रविधिमा मान्छेहरूले किन एन्टी सोसियल बिहेभियर गर्छन् त भने केही रिजनहरू छन्, त्यसलाई अलिकति प्राथमिकतामा राख्ने हो भने मलाई लाग्छ यो क्रम चाहिँ म्यानेज गर्न सकिन्छ, त्यो कुनै समस्या कुरो होइन। तर प्रविधिसँग अछुन्न बस्नु त सकिँदैन, प्रविधि त इन्भल्भ भइन्छ भइन्छ, त्यसबाट प्रयोग गर्नै पर्यो।
प्रविधि प्रयोग गर्नै पर्छ।
मैसँग भाइबर भएन, फेसबुक भएन भने त I will be out from the society, म कनेक्टिभिटीमा बस्न सक्दिनँ, कनेक्सनमा बस्न सक्दिनँ। त्यस हुनाले त्यो गर्दा साथसाथै भर्चुअल लाइफ चाहिँ एउटा पार्ट हो, तर रियल लाइफ पनि एक्जिस्ट गर्छ है। मैले भर्चुअलमा गरेको बदमासी मलाई भोलि रियल लाइफमा चाहिँ I may have to go to jail भन्ने मानसिकता पनि हुनुपर्छ। त्यस हुनाले त्यसै त यो प्रविधि अथवा सामाजिक सञ्जाल आफैमा दुई धारे तरबार हो कि, यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। राम्रा पक्षलाई आफूले सिकिएला, नराम्रा पक्षलाई पनि सिक्नुपर्छ, त्यो पनि बुझ्नुपर्छ, कन्सिक्वेन्सेस बुझ्नुपर्छ भन्ने कुरा त सबैले बुझाउनु पर्यो, बुझ्नु पर्यो। अब यो चाहिँ स्कुलदेखि नै, स्कुलिङदेखि नै आउने कुरा हो।
जस्तै यो अन्य देशहरूमा जस्तै नागरिकका डाटाहरू अरूले युज गर्ने प्रयासहरू गरिराखे, दुरुपयोग गर्न सक्छन् भनेर अस्ति भर्खरै पनि फेसबुकको कुरा आउँदाखेरि अमेरिकाको त्यो सिनेटमै प्रसङ्ग उठिरहेको थियो, हाम्रो नागरिकका डाटा चाहिँ चाइनाले, चाइना होइन र रुसको कम्पनीले चाहिँ युज गर, उसले जुनसुकै बेला उसको सरकारलाई दिन सक्छ र हाम्रा नागरिकका डाटाहरू दुरुपयोग हुनसक्छ भने जस्तो कुराकानी आयो।
हजुर, बुझेँ। हजुर हजुर।
त्यस्तो यो नेपालका नागरिकका डाटाहरू त्यस्तो हुनको लागि, दुरुपयोग हुनबाट रोक्नको लागि अथवा उनीहरूले दुरुपयोग हुने चाहिँ नै ओएनएमै गइरहने हुनसक्छ नि त, त्यो ट्रेन्डहरूलाई चाहिँ सरले कसरी एनालाइसिस गरिराख्नु भएको छ, त्यस्तो छ कि छैन?
होइन, अब cyber threat, cyber security threat त जहिले पनि छ। हेर्नुहोस्, अबको नेक्स्ट वार भनेको लडाइँ, नेक्स्ट लडाइँहरू, अब आउने भविष्यका लडाइँहरूमा अहिले पनि अलिकति छ, लडाइँहरूमा साइबरको कम्पोनेन्ट एसेन्सियल छ। जस्तो उदाहरणको लागि इस्टोनियामा केही समय अगाडि आक्रमण भयो, कसले आक्रमण गर्यो भन्ने देखाउन त रसातिर देखाए, तर सरकार होइन, प्याट्रोइटिक ह्याकर्स भन्छ कि उनीहरूले, क्रिमिनलहरू मिलेर इस्टोनियालाई 2 हप्तासम्म प्यारालाइज बनाए। किनभने इस्टोनिया सानो कन्ट्री, सबै एभ्रिथिङ is digital, अनि यसरी उनीहरूले डिजिटल हाइज्याक गरे कि कसरी प्रयोगै गर्न सकिएन। र जर्जिया, यो के अरे रसियाको जर्जियामा पनि त्यही इन्सिडेन्ट भयो होइन। त्यो इन्सिडेन्टमा के भयो भन्नु होला भने 2-3 दिन अगाडि साइबर एट्याक भयो, साइबर स्पेसबाट एट्याक भयो त्यहाँ पुरै। त्यसपछि त्यसको जब उनीहरूले जर्जियाको डिजिटल स्फेयरलाई आफ्नो कब्जामा लिए, त्यसपछि मिलिट्री मुभ इन गर्यो होइन। त्यो के भने सूचना ब्ल्याकआउट गरेको हो नि त। त्यस हुनाले अबको लडाइँ, अबको वारमा साइबर टेक्नोलोजीको प्रयोग इनेभिटेबल, ड्रोन प्रविधिको प्रयोग हुन्छ होइन, सर्भेलेन्स टेक्नोलोजीको प्रयोग हुन्छ, इनेभिटेबल हो। त्यस हुनाले हाम्रो देशको पनि साइबर सेक्युरिटीलाई बलियो बनाउनुपर्छ भन्ने आवाज त उठिरहेको छ। हामीले पनि भनिरहेछौँ विभिन्न फोरमहरूमा, नागरिकका चाहिँ डेटाहरूलाई हामीले सुरक्षित राख्नुपर्छ, त्यसको लागि प्रविधिमा लगानी गर्नुपर्छ भनेर भनिरहेछौँ। सरकारले पनि केही गर्ने प्रयास पक्कै गरेको छ। त्यस हुनाले जस्तो राष्ट्रिय परिचय पत्रको कुरा छ, त्यसमा त हाम्रो डेटाहरू चाहिँ ब्रिच भयो भने त हाम्रो सबै इन्फर्मेसन बाहिर जान्छ। जस्तो इभन त्यो लाइसेन्सहरू पनि बाहिर कम्पनीलाई दिनु हुँदैन भन्ने आवाज पनि उठेको हो। तर अब बिडिङ प्रोसेसका कुराहरूदेखि लिएर लगानीका कुराहरूदेखि लिएर यो गएको हो। तर सुरक्षित राख्ने जिम्मेवारी उनीहरूको हो, राखेको छ भन्ने कुरा पनि आएको छ। तर चुनौतीपूर्ण अवश्य पनि छ, किन ह्याकरले खोज्ने नै इन्फर्मेसन हो।
Information
Information is power. So once they have that information they negotiate होइन, त्यहाँ चाहिँ सरकारसँग नेगोसिएट गर्न सुरु गर्छ उनीहरूले। People become vulnerable. त्यही भएर हामीले प्रहरीले कहिलेकाहीँ सर्कुलर पनि गर्छ, सामाजिक सञ्जाल पनि राख्छ, कसैको पासपोर्ट पायो भने, कसैको नागरिकता पायो भने खुरुक्क पोस्ट गर्ने होइन, जानकारी दिनु छ भने सबै कुरा चाहिँ एनोनिमाइज गरेर चाहिँ जानकारी दिनुपर्छ भन्ने कुराहरू पनि छन्।
होइन।
त्यस हुनाले यो त चुनौतीपूर्ण अवश्य पनि छ।
जस्तै हिजो अस्तिको पेपरमा पनि मैले देखिरहेको थिएँ, नागरिकका डाटाहरू चाहिँ निगरानी भइरहेछ, नागरिकका डाटाहरू सरकारी सफ्टवेयरहरूबाट निगरानी भइरहेछन्।
हजुर।
जस्तै अब त्यो भनौँ न, चाहे पासपोर्ट बनाउँदा फेरिका कुराकानीहरू हुन्, चाहे चाहिँ त्यो लाइसेन्सका कुरा भए, चाहे राष्ट्रिय परिचय पत्रका कुराकानी भए, सरकारले त्यहाँ लगानी गरिरहेछ। तर त्यो कस्तो भयो भने नागरिकको डाटा विदेशी सफ्टवेयरहरूबाट निगरानी भइरह्यो, यसले चाहिँ त्यो पछि च्यालेन्जिङहरू ल्याउन सक्छ भने जस्ता कुराहरू आइरहेछन् नि। सरले यसलाई चाहिँ कसरी नियालिरहनु भएको छ अथवा सरको चाहिँ दृष्टिकोण भनौँ न, यसलाई चाहिँ अलिकति नागरिकका डाटाहरू सरकारले निगरानी गर्नु ठुलो कुरा भएन, तर विदेशी सफ्टवेयरहरूबाट निगरानी गर्दाखेरि अरूको हातमा पुग्ने सम्भावना हुनसक्छ भन्ने कुराहरूलाई चाहिँ किन यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक नलिएको जस्तो सरलाई त्यस्तो फिल हुन्छ कि हुँदैन?
होइन, यस्तो छ, अब कतिपय कुराहरूमा हामीले सबै प्रविधि हामीले आफै निर्माण गर्न सक्ने अवस्था पनि छैन। कतिपय प्रविधिहरू विदेशी कम्पनीहरूको सहयोग लिनुपर्ने अवस्था पनि हुन्छ। तर मलाई लाग्छ सरकारले यसलाई गम्भीरतापूर्वक पक्कै पनि लिएको छ, किनभने अब त्यहाँ टेक्नोलोजीहरू आखिरी जे विदेशी कम्पनीले युज गर्ने हो त्यो हामीले पनि थाहा हुन्छ, हामीले पनि बुझ्ने प्रविधि हो। तर नेपालको साइडबाट जो इन्भल्भ हुनुभएको छ प्रोफेसनल साथीहरू, उहाँहरू यसमा एक्सपर्ट चाहिँ हुनुपर्छ होइन। कतै हाम्रो इन्फर्मेसन लिकेज भएको छ कि भन्ने कुरामा हामी चाहिँ अलि चनाखो चाहिँ पक्कै पनि हुनुपर्छ। तर अब विदेशी कम्पनी आयो भन्दैमा डराउनु पर्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने IT त नेपालमा पनि त्यही हो, विदेशमा पनि त्यही हो होइन।
जस्तै त्यही नै हो।
अब कतिपय अवस्थामा सर्भर बाहिर छ भन्ने कुराहरू अब जुन कम्पनीले ओपनली आएर बिड गरेर यहाँको लोकल पार्टनरसँग बिड गरेर त्यो एउटा प्रोसेसमा गएर बिड जितेको छ, उसले पाएको छ भने कि त नेपाल सरकारले भन्नु पऱ्यो कि विदेशी कम्पनीले यहाँ लगानी गर्न पाउनुहुन्न IT सेक्टरमा, र नेपाली कम्पनीले नै गर्नुपर्छ भन्यो भने नेपाल सरकारले त्यो पनि गर्न सक्नु पर्यो। तर अब कतिपय रेगुलेसन, इन्टरनेसनल रेगुलेसनहरूले डिक्टेट गर्ने भए हुनाले मलाई लाग्दैन कि नेपाल सरकारको सम्बन्धित निकायहरू चाहिँ यस विषयमा उदासीन छन् जस्तो मलाई चाहिँ लाग्दैन। पक्कै पनि उहाँहरूले प्रपर टेक्नोलोजी लगाएर प्रपर मेकानिजम डेभलप गरेर गर्नुभएको हो जस्तो मलाई चाहिँ लाग्छ।
जस्तै अब नेपाल प्रहरीको टेक्नोलोजी भनौँ न, जस्तै फ्युचर अफ टेक्नोलोजी, जस्तै नेपाल प्रहरीले चाहिँ अब भविष्यमा कसरी चाहिँ यो नागरिकसँग डाइरेक्टली इन्ट्याचमेन्ट भएर चाहिँ टेक्नोलोजीको प्रयोग गर्ला अथवा ती कस्ता कस्ता जस्तै सामाजिक सञ्जालहरू त छँदैछन्, नागरिकहरूलाई मेन्सन गर्ने, उनीहरूले भन्छन् प्रहरीलाई, तिनीहरूको रिप्लाई दिने, जानकारी दिने भन्ने जस्ता कुराहरू, अन्य कुराहरू के कसरी हुन सक्ला सर यी कुराहरू चाहिँ?
हजुर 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 हजुर। यस्तो छ, नागरिकको अब प्रहरीले सेवा गर्ने नागरिककै लागि हो, नागरिकलाई नै हो। नेपाल प्रहरीभित्र प्रविधि जेनरली प्रविधि परिचालन गर्ने अथवा प्रविधि प्रयोग गर्ने इकाइ भनेको हामीसित 5वटा इकाइ छ। मैले हस्पिटलको कुरा गरिनँ। 5वटा इकाइमध्येमा इन्जिनियरिङ सेक्टर, नेपाल प्रहरीको इन्जिनियरिङ सेक्टरमा हामीले चाहिँ जस्तो सिभिल इन्जिनियरिङ भयो, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ भयो, कम्प्युटर इन्जिनियरिङ भयो, मेकानिकल इन्जिनियरिङ र एउटा हात हतियार भन्ने छ। यो 5वटा इन्जिनियरिङ सेक्टर हाम्रो नेपाल प्रहरीको पिलर हो भन्छु म। यो इन्जिनियरिङ सेक्टरले नेपाल प्रहरीको विभिन्न क्षेत्रहरूमा प्रविधि सम्बन्धी कामहरू गरिरहेको हुन्छ। जस्तो उदाहरणको लागि सिभिल इन्जिनियरहरूले घर बनाइराख्नु, बिल्डिङहरू बनाइराख्नु भएको हुन्छ भने हामीले सञ्चार कम्युनिकेसन चाहिँ सञ्चालन गरिराखेको हुन्छ भने कम्प्युटरले सफ्टवेयर निर्माण गर्ने, नेटवर्क डेभलपमेन्ट गर्ने, नेटवर्क एक्सपान्सन गर्ने कामहरू गरिराख्नु भएको हुन्छ भने मोटर ट्रान्सपोर्टले त्यसै गरिकन यो मोटर भेहिकल फ्लिट म्यानेजमेन्टको कामहरू गर्नुहुन्छ। के छ भने प्रविधिको कारणले अबको पुलिसिङ भनेको म्यान बेस्ड पुलिसिङ हुँदैन, त्यो चाहिँ प्रविधिमा आधारित पुलिसिङ हुन्छ, टेक्नोलोजी बेस्ड पुलिसिङ हुन्छ, इन्टेलिजेन्स भनेको इन्फर्मेसन बेस्ड पुलिसिङ हुन्छ, एभिडेन्स बेस्ड पुलिसिङ हुन्छ। यो सबै कुराको गर्दाखेरि अब जति जति समय घर्किँदै जान्छ पुलिसिङ रोडमा उभिएर गर्ने भन्दा कमान्ड सेन्टरमा बसेर विभिन्न प्रविधिहरू प्रयोग गरेर त्यो प्रविधिबाट प्राप्त सूचनाहरूलाई हेरेर एनालाइज गरेर एउटा अन्डरस्ट्यान्डिङ गरेर प्रेडिक्टिभ एनालाइसिस भन्छ, हामी त्यतातिर जाँदैछौँ कि स्लोली। त्यसो हुनाले हाम्रो प्रहरी सङ्गठनभित्रको एउटा कम्पोनेन्ट जसले यसलाई बनाउँछ, इभन प्रहरी महानिरीक्षकको प्राथमिकतामा पनि यो कुरा परेको छ, त्यो साकार गर्ने, त्यो योजनालाई साकार गर्ने हाम्रो भित्रको एउटा युनिट भनेको इन्जिनियरिङ सेक्टर हो। तर इन्जिनियरिङ सेक्टरमा एउटा चाहिँ समस्या के छ भने यो युनिटहरू एउटै छानामुनि छैन कि विभिन्न छानामा छरिरहेका छन् अथवा विभिन्न चेन अफ कमान्डभित्र छरिरहेका छन्। अब हाम्रो एउटा चाहिँ सङ्गठनभित्रको एउटा प्रयास के छ भने यो सबै इन्जिनियरिङलाई एउटै विन्डोमा ल्याउनुपर्छ। खास गरिकन इन्जिनियरहरूलाई एउटा विशिष्ट श्रेणीको पदसम्म लैजाने अवसर दिने हो भने र एउटा एउटै छानामाथि राखेर गर्ने हो भने चाहिँ एकीकृत रूपमा भोलिका दिनहरूमा चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ र त्यो बढी प्रभावकारी हुन्छ। त्यो मैले किन यसलाई इम्फसाइज गर्दैछु भने अब नेपालमा एउटा मात्रै नेपाल प्रहरी हुनेवाला छैन। प्रदेशमा 7वटा प्रहरी हुन्छ, त्यसै गरी सङ्घमा एउटा प्रहरी हुन्छ र सङ्घीय प्रहरीको काम कारबाही दायराभित्र जाँदाखेरि र अन्तर्प्रदेशीय दायराहरू हेर्दाखेरि प्रविधिको भूमिका अझ बढी प्रबल देखिन्छ र त्यो बढी चुनौतीपूर्ण छ। जस्तो उदाहरणको लागि प्रदेश प्रदेशको अन्तर सम्बन्ध र समन्वय र सङ्घसँगको अन्तर सम्बन्ध र समन्वय केले गर्ने त, त्यो मेकानिजम के हो भन्नु होला भने त्यो मेकानिजमको एउटा पिल्लर प्रविधि हुनेवाला छ कि होइन, सूचना तथा सञ्चार प्रविधि नै हुन्छ त्यो। त्यस कारणले भोलिका दिनमा हाम्रो भूमिका अझ बढी ठुलो हुने देखिन्छ। त्यसको दृष्टिकोणबाट हामीले यो कुरा के भनिरहेछौँ भने यसलाई अब यसरी यो विभिन्न युनिटमा छरेर राख्नुहुन्न, यसलाई एउटै चेन अफ कमान्ड अन्तर्गत विशेष श्रेणीको पदाधिकारीको मुनि राखेर यसलाई परिचालन गर्नुपर्छ, ताकि आगामी दिनहरूमा चाहिँ हामीले यसलाई सशक्त रूपमा चाहिँ सङ्गठन, प्रहरी सङ्गठनहरूलाई भन्नुपर्ने स्थिति छ नि त, नेपाल प्रहरीका विभिन्न प्रदेश रलाई चाहिँ परिचालन अझ प्रभावकारी बनाउन सक्ने अवस्था हो। र टेक्नोलोजी पनि हामी त्यतातिर नै जाँदैछौँ। जस्तो अहिले हामीले चाहिँ के एउटा प्लान गरिरहेछौँ भन्नु होला भने यो नागरिक प्रहरी सहकार्यमा विभिन्न कार्यक्रमहरू भइरहेको छ। सिसिटिभीको एक्सपान्सन पनि यही कार्यक्रम अन्तर्गत भइराखेको छ। त्यसै गरिकन अन्य निकायहरूसँगको सहयोगमा हामीले चाहिँ टेक्नोलोजीहरू भित्राउने प्रयास गरिराखेका छौँ, चाहे विदेशी राष्ट्रहरू हुन्, मित्र राष्ट्रहरू हुन्, चाहे अन्य नेपालभित्रकै अन्य संस्थाहरू हुन्। जस्तो उदाहरणको लागि ड्रोन प्रणाली चाहिँ हामीले ड्रोन प्रणालीलाई यो रिमोट म्यान्ड भेहिकल जुन छ यो प्रणालीलाई 77वटै जिल्लामा राख्नुपर्छ। त्यहाँ कम्तीमा पनि एउटा डिभाइस, त्यो युएभी एउटा डिभाइस र दुईजना पाइलट चाहिँ हुनुपर्छ। यो भयो भने के हुन्छ भन्नु होला भने त्यो व्यक्तिहरूले त्यो जिल्ला प्रहरी कार्यालयको एओआरको लागि आवश्यकता अनुसार ड्रोनको प्रयोग गर्नेछन् र त्यसबाट प्राप्त भएका भिजुअल इमेजेसहरूलाई सङ्कलन गरेर त्यसको अध्ययन गरेर त्यसका ट्रेन्डहरूका आधारमा चाहिँ भोलि पुलिसिङमा अझ राम्रो परिणाम ल्याउँछ भन्ने हुनाले हामीले त्यो परियोजनाहरू ल्याउँदैछौँ। त्यसै गरिकन यो नेपालमा अहिले तपाईँलाई एम्बुलेन्स सेवा चाहियो भने कति नम्बर, होइन, फायर ब्रिगेडको सेवा चाहियो भने कति नम्बर, म बालबालिका हरायो, महिला हरायो, वृद्धहरूलाई हरायो कति नम्बर भन्यो भने मान्छेलाई धेरैलाई थाहा हुँदैन। अमेरिकातिर अथवा इभन इन्डियामा पनि कतिपय देशहरूमा एउटै नम्बर, एउटा सिङ्गल नम्बर सम्झे पुग्छ। अहिले हामीले त्यो अवधारणालाई पनि अहिले चाहिँ यहाँ प्रस्तुत गरेका छौँ, मन्त्रालयमा प्रपोजल गइसकेको छ र हामीले यसमा चाहिँ केही फन्डिङहरू खोजिरहेका छौँ। त्यसबाट के हुन्छ भन्नुलाई भने 100 नम्बर, एउटा नम्बर 100 डायल गरेपछि इमर्जेन्सी सबै सेवाहरू त्यही 100 नम्बरबाट प्राप्त हुन्छ। त्यसलाई हामीले integrated communication emergency and response system भनेका छौँ। त्यो प्रविधि लागू भइसकेपछि मलाई लाग्छ यो आउने वर्षमा हामी लागू गर्छौँ, एटलिस्ट पोखरा र विराटनगरमा। पोखरालाई हामीले किन टार्गेट गऱ्यौँ भने नेपाल सरकारको भिजिट 2020 भन्ने जुन कार्यक्रम छ त्यस तहत हामीले चाहिँ पोखरालाई टार्गेट गरेका हौँ र त्यो बिस्तारै सबै जिल्लाहरूमा लागू हुन्छ। त्यसले गर्दा के हुन्छ भने आगामी दिनहरूमा नागरिकहरूले 100 नम्बर मात्र सम्झे पुग्छ।
यो भेहिकल्सहरू ट्र्याकिङ गर्ने भनेर आएको थियो नि सर पछिल्लो समय, एक हप्ता जस्तो मात्रै लाग्छ, ती कुराहरू चाहिँ के कस्ता हुन् सर, त्यसमा पनि बताइदिनु।
हजुर हजुर, भेहिकल ट्र्याकिङ सिस्टम चाहिँ अब यो कुन चाहिँ भेहिकल ट्र्याकिङ सिस्टम कुरा गर्नु, प्रहरीको त भेहिकल ट्र्याकिङ सिस्टम गर्ने हामीसँग प्रणाली छ। हाम्रो जुन डिजिटल ट्रङ्किङ सिस्टम छ त्यसमा हाम्रो भेहिकलहरू ट्र्याकिङ हुन्छ।
पब्लिक भेहिकल्सहरूको कुरा,
पब्लिक भेहिकलहरू पनि बिस्तारै त्यो सिस्टममा आउँछ, किनकि फ्लिट म्यानेजमेन्टभित्र पर्छ। फ्लिट म्यानेजमेन्टभित्र पनि जस्तो अहिले थुप्रै कम्पनीहरूले गर्छ, त्यो कारण त्यसको दुई तिनवटा फाइदा छ कम्पनीहरूलाई। जस्तो कुनै बस ट्रान्सपोर्ट कम्पनीले यो भेहिकल ट्र्याक GPS system राख्यो भने एउटा स्थानबाट अर्को स्थानमा जानलाई कति समय लाग्छ, कति पेट्रोल खर्च हुन्छ, कुन स्टपमा कति मिनट सेकेन्ड रोक्ने, त्यसले कति फ्युललाई बचत गर्न सक्छ भन्ने कुरा निक्लिन्छ नि त।
जिपिएस
त्यस हुनाले यो फ्लिट म्यानेजमेन्टले त्यो अर्को कुरा लामो दूरीको छ भने बसहरूलाई ट्र्याक गर्दाखेरि भोलि कुनै सेवा दिनु पर्यो, आपतकालीन उद्धार गर्नु पर्यो भने त्यसलाई हामीले चाहिँ म्यापबाट हेरेर तुरुन्तै लोकेट गर्न सक्छौँ। त्यो लागू भइराखेको अवस्था छ कम्पनीले गरेर। अब केही रिजर्भेसन होला कम्पनीहरूलाई, त्यो हुनसक्छ। जस्तो हामीले गुरुजी एप भन्ने एउटा निर्माण गऱ्यौँ होइन, software app, application, computer app, sorry mobile app, त्यो चाहिँ नाका नाकाहरूमा छ।
गुरुजी
नेपाल सरकारको नियम के छ भन्नु होला भने 250 किलोमिटरभन्दा परको दूरीमा गाडी सवारी चलाउनु पर्यो, बसहरू चलाउनु पर्यो भने दुईजना ड्राइभर चाहिन्छ, दुईजना चालक चाहिन्छ। तर त्यो त छैन, त्यसलाई चेक गर्ने त कसरी भन्दा हामीले प्रविधि प्रयोग गऱ्यौँ कि त्यो कानुनलाई इम्प्लिमेन्टेसन गर्न गराउन प्रविधिको प्रयोग गऱ्यौँ र त्यो हामीले नै सञ्चार निर्देशनालयको साथीहरूले निर्माण गर्नुभएको जिरो कस्टमा हाम्रो आफ्नो टेक्नोलोजी, हामीले आफ्नै त्यो कोडिङ गरेर निर्माण गरेको।
छैन,
खरिद के छ भन्नु होला भने त्यो ट्याब्लेट, मोबाइल र इन्टरनेट कनेक्टिभिटी। अब यो 20वटा ठाउँमा लगाइएको छ, जडान गरेको छ। जस्तो नागढुङ्गामा बस आउँछ, सवारी चालकको फोटो खिचिन्छ, बस नम्बर इन्ट्री गर्छ। कोहलपुरमा पुगेपछि त्यो त्यहाँको ट्राफिकले त्यो बस नम्बर हेर्छ र उसले चेक गर्छ त्यो मान्छे चेन्ज भएको छ कि छैन, त्यो अनुसारले कारवाही गर्छ। अहिले धेरै कारवाहीहरू पनि भएका छन्, यसलाई चाहिँ ट्राफिक निर्देशनालयले संयोजन गरिरहेको अवस्था छ। यो एउटा उदाहरण मात्रै हुन्। यो प्रविधिहरू अब फ्युचरमा यसरी प्रविधि बेस नभए पुलिसिङ गर्न सकिँदैन। त्यस हुनाले मेरो अनुरोध त के भने नेपाल सरकारलाई नेपाल प्रहरीको सूचना तथा सञ्चार प्रविधिमा लगानीको मात्रा बढाउनु पर्ने अवस्था छ। हामी यो प्रविधिलाई प्रयोग गर्नुपर्छ। हामीसित अनुभव भइसकेको अवस्था छ। जस्तो उदाहरणको लागि अहिले राष्ट्रिय गौरवको आयोजनाहरूमा यो मोनिटरिङ गर्ने जुन मेकानिजम डेभलप गर्ने प्रयास भइरहेछ त्यसमा नेपाल प्रहरी संलग्न छ।
मोनिटरिङ
हामीले दुईटा साइटबाट, राष्ट्रिय गौरवको आयोजना साइटबाट चाहिँ यहाँ एक्सन रुममा हामीले भिजुअलहरू ल्याएर देखाइसक्यौँ। It is possible, we have already tested. हाम्रो ऱ्यापिड कम्युनिकेसन सिस्टम र ड्रोन प्रणालीबाट ल्याएको भिजुअललाई यहाँ ल्याएर एक्सन रुममा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा एक्सन रुममा ल्याएर हामीले हिजो टेस्ट पनि गऱ्यौँ र थर्ड फेजको टेस्ट गर्दैछौँ हामी। यो चाहिँ काठमाडौँभित्रै गर्छौँ। दुईवटा हामीले बाहिर, एउटा चाहिँ सिंहदरबारभित्रै गऱ्यौँ, एउटा साइटमा गऱ्यौँ बाहिर, के अरे फास्ट ट्र्याकमा गऱ्यौँ, अब एउटा काठमाडौँभित्रकै कुनै एरियामा गर्छौँ, धरहरामा गर्छौँ भन्ने हाम्रो योजना छ। त्यसले गर्दाखेरि अब खालि के हुनु पर्यो भने 80-85% हाम्रो बजेट त रासन भत्तामा जान्छ। अब होइन, प्याकेजमा चरणबद्ध रूपमा प्रहरीको सूचना तथा सञ्चार प्रविधिमा लगानी नेपाल सरकारले गर्नुपर्छ। किनभने प्रहरीको सूचना तथा सञ्चार प्रविधि क्षेत्र, इन्जिनियरिङ सेक्टर बलियो हुने भनेको प्रहरीको मात्र बलियो हुने होइन। मैले यो धेरैचोटि फोरममा भनेको छु, नेपाल सरकारकै सूचना सम्प्रेषणमा, सूचना सङ्कलनमा र सूचना भण्डारणमा, एनालाइसिसमा नेपाल सरकार बलियो हुने हो। किनभने हामीसित प्राप्त भएका सबै सूचना त गृह मन्त्रालयमा जाने हो। गृह मन्त्रालयले प्राप्त गर्ने सूचनाको आधारमा नेपाल सरकारले निर्णय गर्ने हो। जस्तो यो भिस्याट प्रणाली हामीले नेपाल दूरसञ्चार प्राधिकरणको सहयोगमा हामीले 8वटा रिमोट एरियामा जहाँ कुनै पनि प्रकारको कम्युनिकेसन छैन, उहाँको सहयोगमा चाहिँ हामीले त्यो भिस्याटहरू प्रणाली फिट गऱ्यौँ। सञ्चालन भइरहेछ त्यो अहिले, त्यहाँबाट हामीलाई सूचना प्राप्त हुन्छ र त्यो गृह मन्त्रालयको माइलस्टोनभित्र परेको अवस्था छ। यसले के देखाउँछ भने प्रहरीले नेपाल प्रहरीको लागि मात्रै गर्ने होइन, नागरिकको लागि पनि गर्ने हो, सरकारको लागि पनि गर्ने हो। त्यस कारण सरकारले यो सेक्टरमा प्रहरीको लागि अलिक बढी लगानी गर्नुपर्ने अवस्था चाहिँ छ। र फ्युचरमा मलाई लाग्छ नेपाल सरकारले एउटा सोचेको डिजिटल नेपालको कन्सेप्ट र समृद्ध नेपालको कन्सेप्टमा प्रहरी पनि टेक्नोलोजी बेस्ड पुलिसिङमा जान्छ। जनशक्तिमा कम लगानी गर्ने, थोरै मान्छे हायर गर्ने, प्रविधि बढी परिचालन गर्ने, जसले चाहिँ हाम्रो प्रहरी सङ्गठनको जुन एउटा चाहिँ नागरिकप्रतिको दायित्व छ, कर्तव्य छ, त्यो फुलफिल गर्न पुरा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै नागरिकहरूमा पनि जस्तै अहिले डाटा कलेक्सन गर्नको लागि अथवा इन्फर्मेसन कलेक्सनको लागि नागरिकलाई प्रयोग गर्ने भनौँ न, जस्तै नागरिकसँग इन्फर्मेसन हुन्छ काहीँ केही भयो भने ती कुराहरू ल्याउनको लागि त्यस्तो कुनै टेक्नोलोजीहरू प्रहरीले प्रयोग गरेको छ?
हजुर हजुर, यसमा चाहिँ अलिकति रिजर्भेसन हुँदो रहेछ। अब मैले तपाईँलाई एउटा इन्सिडेन्ट सुनाउँछु। केही समय अगाडिको कुरा हो। हामीले भक्तपुरको बिस्केट जात्रामा, केही समय भन्नाले केही वर्ष अगाडि कुरा, बिस्केट जात्रा, अब प्रहरीले बिस्केट जात्राको म्यानेजमेन्ट गर्नुपर्छ, सुरक्षा त म्यानेजमेन्ट गरिदिनु पर्यो। अनि त्यहाँ चाहिँ सिसिटिभी लगाउन भन्ने कुरा चल्यो। मैले चाहिँ सिसिटिभीको प्रस्ताव गरेँ, अनि हुन्छ ल सिसिटिभी लगायो भने ठिक हुन्छ भन्ने कुरा पनि भयो। त्यसपछि मैले के भने भने अब यो प्रहरीले मात्र गरेर सम्भव छैन, विभिन्न देशको मैले उदाहरण दिएँ। अब कम्युनिटी प्रहरी पार्टनरसिपमा गइसके जाने हो, हामी जानै पर्छ। कम्युनिटी पुलिसिङ त पहिलादेखि नै थियो। त्यसको सेक्टरबाट हामीले भक्तपुरमा ठाउँ ठाउँमा चाहिँ यो प्रहरी सामुदायिक प्रहरीभित्र चाहिँ मोनिटरिङ स्टेसन राखौँ र सुरक्षाको लागि प्रहरीले मात्र मोनिटरिङ गर्ने होइन, एउटा आइपी बेस्ड दिउँ र नागरिकले पनि त्यहाँ बसेर चाहिँ गर्न सकोस्। जस्तो अमेरिकाको र मेक्सिको बोर्डरमा कतिपय स्थानहरूमा चाहिँ नागरिकले इन्टरनेटमा गएर आफ्नो बोर्डर सुरक्षित छ कि छैन हेर्न सक्छ, केही एक्टिभिटीदेखि उसले इन्फर्म गर्न सक्छ भनेर हामीले त्यो गरौँ भनेर प्रस्ताव राख्दाखेरि मभन्दा सिनियर सरहरूले हा त्यति यो त अलि भएन राजीव, तिमी त पुरा क्रान्तिकारी रहेछौ भन्ने खालको कुरा पनि मलाई गर्नुभयो। तर त्यो दिन आउँदैछ हेर्नुहोस्, अब बिस्तारै हामी त्यतातिर जाँदैछौँ नि त। किनभने यो अहिले नागरिक प्रहरी सहकार्यले गर्दाखेरि यसको कन्फिडेन्स लेभल बढेको छ प्रहरीमा पनि र नागरिकमा पनि बढेको छ। त्यस हुनाले अहिले कतिपय स्थानहरूमा यो सहकार्यमा स्थापना भएको सिसिटिभी मोनिटरिङहरूमा उहाँहरूको पनि भूमिका छ कि त्यो that day is coming. त्यस कारणले हामीले यही कन्सेप्टमा अगाडि जाने, पार्टनरसिपमा जाने हो भने यो प्रहरीको जुन प्रविधि परिचालन छ यो अझै सशक्त हुन्छ, त्यो त इनेभिटेबल हो।
हामी समयको अन्तिमतिर छौँ।
हजुर
सरले जस्तै नागरिकलाई, युवाहरूलाई केही सल्लाह सुझावहरू त्यस्तो केही दिनुहोस् न, तपाईँले सबै कुराहरूमा इन्गेज भइरहेको कारणले गर्दाखेरि मोटिभेसनल गरिराख्नुहुन्छ
हजुर। अब मैले नागरिकलाई सुझाव दिन सक्ने अवस्था त छ जस्तो मलाई त लाग्दैन। भाइ बहिनीहरूलाई, युवाहरूलाई चाहिँ म के भन्छु भने है, खास गरी युवाहरूलाई चाहिँ म के भन्छु भने don't ask from the government.
युवाहरूलाई खासमा।
गभर्मेन्टले यो गरिदियोस् त्यो गर्नुहोस् भन्ने होइन, आफै कन्ट्रिब्युट गर्नुहोस्, आफै केही न केही गर्नुहोस्। अहिले धेरैले गरिराख्नु भएको छ। मसँग थुप्रै उदाहरण छन्, अब यो समय मसँग छैन। नेपालमा थुप्रै युवाहरूले IT सेक्टरमा, आइसिटी सेक्टरमा चाहिँ केही गरिराख्नु भएको छ। हामीसित थुप्रै उदाहरण छन्। उदाहरण मैले ई सेवा लिन्छु कहिलेकाहीँ, ई सेवा छ, डिजिटल नेपाल छ, खल्ती भन्ने छ, थुप्रै यस्ता प्रविधिहरू युवाहरूले गरिराख्नु भएको छ। योलाई युवाहरूले के भन्नु पर्यो भने सरकारले गर्दैन भनेर बस्ने अवस्था होइन, आफै अगाडि सर्ने हो। मलाई पनि कतिपय अवस्थामा सङ्गठनले गर्दैन भन्ने गुनासो हुन्थ्यो, अब मैले छोडिसकेँ। म आफै अगाडि सर्छु, म विभिन्न निकायसँग कुरा गर्छु, मलाई सहयोग गर भन्छु, उहाँहरूले गर्नु पनि हुन्छ। अहिले हामीले त्यो गर्दा गर्दा धेरै प्रविधिहरू भित्राउन सफल भएका छौँ। कतिपय हाम्रो लगानी छ, कतिपय अरूले हामीलाई सहयोग गर्नुभएको छ। आफू उठेर अगाडि गऱ्यो भने अरूले सपोर्ट गर्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ कि। त्यही कारण कम्प्लेन गर्नुभन्दा अगाडि बढ्नुहोस्, सबैले साथ दिन्छ जस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.